नमस्ते साथीहरू, म आज यही सेरोफेरोमा तपाईँको गर्नको लागि उपस्थित भएको। जसरी हर्क साम्पाङ रिभोल्युसन टिम निर्माण भइरहेको छ, तपाईँको झापामा पनि बन्यो, तरहरामा बन्यो र तपाईँको यता अहिले बराह क्षेत्रतिर चतरामा पनि बन्यो, बराह क्षेत्रतिर पनि बन्दैछ। अब देशैभरि तपाईँको यो एउटा अभियान हो। यसमा चाहिँ तपाईँको विभिन्न किसिमका सुरुदेखि अब काम गर्ने साथीहरू पनि धेरैजना जोडिराख्नु भएको छ, विभिन्न राम्रा व्यक्तिहरू पनि जोडिराख्नु भएको छ, कतिपय नराम्रा व्यक्तिहरू पनि एकदमै जोडिराख्नु भएको छ। यसकै सेरोफेरोमा रहेर तपाईँको केही विषयहरू अहिले जुन सामाजिक सञ्जालमा उठिरहेका छन्, जस्तै सूर्य बस्नेतका कुराहरू, केही कुराहरू होइन, त्यसले पार्ने प्रभावहरू के हुनसक्छ, यिनै विषयहरूमा चाहिँ आज मैले प्रसन्न सरसँग भरिसके तपाईँको सूर्य सरसँग पनि कुरा गर्ने मैले कोसिस गरिरहेको छु। मैले उहाँलाई पनि एड चाहिँ गरिरहेको छु। उहाँको समय र उहाँले यो लाइभ देखिराख्नु भएको छ भने सायद उहाँ आउनु पनि हुनेछ। म तपाईँको अहिले हाम्रो प्रसन्न सरलाई मैले ल्याइहालेँ। तपाईँहरूले हामीलाई हेर्नुहोला, लाइभ सेयर। सर नमस्कार।
हजुर नमस्कार है, नमस्कार।
नमस्ते सर, नमस्ते। अब यो हर्क साम्पाङ रेभोल्युसन टिम तपाईँको देशैभरि बनिरहेको छ होइन।
हजुर हजुर
अब तपाईँको यो देश बनाउने कुरा हो, समस्याहरू त सानातिना समस्याहरू त आइहाल्छन् होइन।
हजुर
अनि साथीहरूले पनि अब तपाईँको धारणा के हो, कस्तो हो भनेर अब सबैले सोधिराख्नु पनि भएको हुन्छ होइन।
हजुर हजुर हो
हजुर, तपाईँलाई टार्गेट गरेर पनि धेरैले सोधिराख्नु भएको हुन्छ होइन।
हजुर हो
अनि त्यही त यो एउटा अभियान चलिरहेको छ। अब जसरी हाम्रो सूर्य बस्नेतजी हुनुहुन्छ भुइँ कवि होइन, अनि उहाँको पनि एउटा विवाद जस्तो देखिरहेको एउटा सर्फेसमा।
हो।
अनि त्यही त के भन्नुहुन्छ, कसरी यसलाई हजुरले?
होइन, भन्नुपर्ने कुरा त मैले वास्तवमा भिडियो नै बनाएर पनि मैले हालि नै सकेँ होइन, के अरे फेसबुकमा उता टिकटकमा आइ पनि सकेको छ।
हजुर हजुर हजुर।
अनि अब सूर्यजीको कुरा यसो बुझ्दाखेरि कस्तो भयो भने खै अब कसरी हुन त मैले भनिसकेँ, म यति हो व्यक्तिगतमा जाँदै हुन्छ हर्कजी, एउटा व्यक्तिगत उसमा नभएर एउटा चाहिँ एउटा सबैलाई समेट्ने किसिमको नाम अनुसारको गएको चाहिँ राम्रो हुन्छ भन्ने किसिमको उहाँले धारणा राख्न खोज्नुभएको हो उहाँको कुरा बुझ्दाखेरि होइन, त्यो गर्न खोज्नुभएको। र त्यसैमा उहाँले त्यहाँ विकल्प पनि दिनुभएको छ। र साथीहरूलाई के मनपर्छ, एउटा चाहिँ ल एउटा चाहिँ मत सर्वेक्षण नै गरौँ त, हर्क साम्पाङ रिभोल्युसन टिम वा कमा त्यो अथवा खमा श्रमदाता खोइ के त्यहाँ नाम उहाँले दिनुभएको छ, त्यसरी गर्नुभएको छ। अनि तर त्यसमा चाहिँ अब एउटा के कुरा छुटिरहेको छ मेरो बुझाइमा चाहिँ भने, अब सूर्यजी पनि आफू ठाउँमा बसेर उहाँले राम्रै काम गरिरहनु भएको छ होइन, उहाँले पनि श्रमदान गराउने गर्ने सबै काम गर्नुभएको छ।
हजुर हजुर।
उहाँले त पक्कै पनि हर्कजीको सबै भिडियो त हेरेर पक्कै पनि उहाँले बस्न भ्याउनुहुन्न, उहाँको आफ्नै काम पनि छ। त्यसले गर्दा हर्कजीले कता कता के के बोल्दै हुन्छ, के के भन्ने हुन्छ, कस्तो गर्दै हुन्छ भन्ने कुरा छुटेको हुनसक्छ उहाँबाट के।
Okay okay.
अनि तर अब अनि त्यसले गर्दाखेरि उहाँलाई त्यो व्यक्तिवादीमा जानुभयो कि भन्ने त्यो परेको हुनसक्छ, सबै कुराको जानकारी नभएर के
इन्फर्मेसन ग्यादर भएन
इन्फर्मै क्या भएन। अब के उहाँले कामसाम छोडेर कि त हर्कजी कता कता के के बोल्नुहुन्छ के गर्नुहुन्छ त्यो सुनेर बस्नु पऱ्यो, त्यो कुरामा सामेल भएर बस्नु पऱ्यो, सहभागी हुनु पऱ्यो कि कि नभए अब आफ्नो जुन काम गर्दै हुन्छ, श्रमदान पनि गर्दै हुन्छ, अरू काम पनि गर्दै हुन्छ, त्यसै त्यसमा फाटाफुट्टा बजारमा के कुरा हेर्छ त्यसैको आधारमा यसरी अगाडि कुरा बढ्दैछ भन्ने एउटा थाहा पाउने त्यसै नै होला जहाँसम्म लाग्छ है।
पर्यो हो। हजुर हजुर। उहाँले अब आफ्नो काम पनि भ्याउनु पर्यो, श्रमदान पनि गर्नु पर्यो, कविता पनि लेख्नु पर्यो।
अब भन्नुहोस् न, एउटा उदाहरणको रूपमा तपाईँ र मेरै कुरा हामी लिउँ न, हामी दुईजनाकै कुराकानी लिउँ, हामी दुईजनाकै कुराकानी लिँदाखेरि हामी दुईजनामा सबभन्दा बेसी हर्कजीको चाहिँ कसले हेर्छ?
तपाईँले हेर्नु,
तपाईँ भन्नुहोस् कसले हेर्छ होला? मैले हेर्छु होइन।
तपाईँले, म त बिजी हुन्छु, मेरो त व्यापार छ धेरै।
हो हो हो, त्यही हो, मैले हो त्यो पोइन्ट मैले कुराकानी गर्न खोजेको कि त्यो।
हो
अनि मैले चाहिँ निश्चित रूपमा, मनोजी नमस्कार है, मैले चाहिँ निश्चित रूपमा बिहानदेखि बेलुकासम्म यदि म केही हेर्छु भने हर्कजीकै हेर्छु, अरू फेरि म अन्त हेर्दिनँ कि।
हो।
जस्तो तपाईँले पनि फेसबुकमा पोस्ट हाल्नुहुन्छ, भर्खरै चाहिँ अर्को पनि त्यहाँ कुन चाहिँ त्यहाँ नेपाली चेलीको त्यहाँ यस्तो भएछ भन्ने खबर हाल्नुभयो इन्डियामा।
घरि तपाईँले त्यो सुनिता डोङ्गल पनि हालेको हुन्छ, घरिघरि अर्थ पनि हल्का फुल्का तपाईँले हालेको हुन्छ।
हो,
तपाईँले मेरो देख्नुहुन्न, तपाईँले मेरो देख्नुहुन्न, मेरो पाउनु, मेरो एक हो हर्कजीकै मात्रै हो, म अन्यत्र जानै जान्न।
म देख्दिनँ। हो
तपाईँ आफैले पनि एकपल्ट मसँग कुराकानी गर्दाखेरि यो गरौँ त, रिसर्च गरौँ भन्दाखेरि तपाईँलाई मैले सिधै भने नि त, म रिसर्च गर्दिनँ, त्यो गऱ्यो भने त्यो समय मेरो अन्यत्र जान्छ, म यतै रहन चाहन्छु मैले भनेको थिएँ नि त होइन।
हो हो हो,
मैले यो सबै
जतिले हेरिराख्नु भएको छ सबैले लाइभ सेयर गरिदिनु होला।
अनि यो सबै म किन यहाँ अर्थ्याउँदैछु, अब यो सबै म यहाँ किन अर्थ्याउँदैछु भने सूर्यजीको पनि पक्कै पनि त्यस्तै हो, थाहा छैन उहाँलाई धेरैलाई होइन, त्यसले गर्दाखेरि अब त्यो उहाँ त्यस्तो लाग्यो होला भन्नुभयो होला, तर त्यस्तो होइन भने कि आशाको मैले भिडियो बनाइसकेँ।
हजुर हजुर हजुर,
अब हर्कजीको पहिला चाहिँ भारतीय सैनिकहरू सुरु भयो, त्यहाँ पनि उहाँले प्रष्टै भन्नुभएको छ तत्काल चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिमबाट सुरु गरौँ, 10 जना 12 जना 15 जनाको टिम बनाएर अगाडि बढौँ।
केही आपत्ति हुन्छ हर्क साम्पाङ रिभोल्युसन टिम राख्दा नराख्दाखेरि? तपाईँको जसरी उहाँ यो टिम हुँदैन, हर्कबाद चाहिँ मलाई मनपर्छ, हर्कपद चाहिँ मलाई ठिक लाग्छ उहाँले भन्नुभएको कुरा है। मैले फेरि यहाँ दोहोऱ्याएर तिर्याएर साथीहरूलाई उहाँले भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि हर्क साम्पाङ रिभोल्युसन अर्को पक्ष ठिक छ, फेरि हर्क साम्पाङ रिभोल्युसन टिम, फेरि उहाँलाई के को आपत्ति हो? यो तपाईँको यो टिम राख्दा के फरक पर्ने, नामले के फरक पर्ने?
होइन यस्तो हो, जसरी चाहिँ आज सूर्यजीले भन्नुभयो त्यस्तै गरी भोलि पर्सि अरू पनि भन्लान् होइन। अब सबैलाई समेट्ने किसिमको उहाँको आफ्नो जुन छ त्यो आफ्नो उहाँको दृष्टिकोण होइन, त्यो दृष्टिकोण पनि सरासर गलत पनि भन्न मिल्दैन। तर म चाहिँ के भन्न खोज्दैछु, तत्काल त्यस अवस्थामा हामी प्रवेश गरिसकेका छैनौँ। जहाँसम्म म हर्कजीलाई नजिकबाट हेरिरहेको छु, बुझिरहेको छु होइन, त्यस चरणमा हामीहरू प्रवेश गरिसकेकै छैनौँ कि होइन। हाम्रो सङ्गठनको नाम के राख्ने, कसो गर्ने, के गर्ने भन्ने त्यो चरणमा हामीले प्रवेश गरिसकेकै छैनौँ। हर्कजीले अब भूतपूर्व भारतीय सैनिक अनि यता ब्रिटिसको भयो, पछि सिङ्गापुरको, यो सबै ठाउँमा के भन्ने हुन्छ भने तत्काल चाहिँ यसरी अगाडि बढ्ने हो। यो पार्टी होइन, यो एउटा विचारधारा हो, एउटा सूत्र हो, एउटा जोडिनुको लागि यसरी अगाडि बढौँ तत्काललाई होइन।
हजुर हजुर
अनि त्यो पार्टीको नाम चाहिँ यो होइन, पार्टीको नाम पछि के हुन्छ कसो हुन्छ भन्ने त्यस विषयमा चाहिँ सोच विचार भएको छैन भनेर उहाँले त्यो प्रश्न नै भन्ने हुन्छ होइन।
हजुर, हो हो
भनेपछि पछि गएर पार्टीको नाम यही पनि हुन पनि सक्छ, के थाहा, भन्न सकिनँ।
हो हो
तर तत्काल चाहिँ त्यस्तो केही पनि छैन कि, तत्काल त्यस्तो केही पनि छैन। अनि त्यस कारण अब अनि यो मतलब यो पार्टीको नाम राख्ने कि नराख्ने भन्ने विषयमा यतिखेर बहस चल्नु नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। मलाई व्यक्तिगत भन्ने हो भने, मेरो आफ्नो कुराकानी गर्ने हो भने होइन। र त्यो भिडियो, हिजोको भिडियो मैले के पनि भनेको छु भने, तर जुन किसिमले यो विगत मोटामोटी 3 वर्षमा हर्कजीको बोली वचन काम सबै कुरा देखियो, यदि अब आगामी वर्षहरूमा पनि आगामी दिन पनि यही नै रहने हो भने त हामीलाई कुनै पनि नामले के फरक पर्छ र होइन।
हो हो, त्यही त।
हामीले खोजेको के हो?
सुरुवातबाट फ्रम the बिगिनिङबाट हेर्नु पर्यो नि त। तपाईँ पेज क्रिएट भएदेखि हर्क साम्पाङ रिभोल्युसन नाम कसरी आयो त होइन, त्यहाँबाट अध्ययन गर्नु पर्यो क्या, मान्छेले बुझ्नु पर्यो।
हो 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 अनि यही नै हामीले खोजेको के हो भन्ने कुरा पहिला हामी प्रश्न हुनु पर्यो कि।
हो हो,
मलाई चाहिँ के लाग्छ भने धेरै कुरा मेरो चाहिँ हर्कजीसँग, हर्कजी जस्तो ज्याद्रो मान्छे चाहिँ म होइन।
जतिले जहाँ जहाँबाट यो कुरा बुझ्न आवश्यक छ, लाइभ सेयर पुरा सबै
म चाहिँ जस्तो हर्कजी जस्तो ज्याद्रो व्यक्ति होइन, त्यस्तो दृढ सङ्कल्पवाला व्यक्ति म होइन, त्यस्तो खट्न सक्ने व्यक्ति होइन, तर सोच चाहिँ मेरो धेरै कुरा हर्कजीसँग मिल्छ, बुझ्नु भएन?
हो।
सोचको हिसाबले धेरै कुरा मिल्छ। अनि त्यो हिसाबले म के देख्छु भने अब भन्नुहोस् न, उहाँले त्यो बारम्बार भन्नुहुन्छ त, हामीले तिनवटा कुराले बिगारेको छ, जात, धर्म र पार्टी भनेर बारम्बारै भन्नुहुन्छ उहाँले।
हो हो
त जुन व्यक्तिले बारम्बार त्यो भन्छ, प्रायः हरेक ठाउँमा भन्छ, त्यो व्यक्ति व्यक्तिवादी हिसाबमा कसरी अगाडि बढ्छ होला?
हो,
सम्भावना नै भएन होइन।
सम्भावना छैन।
अनि अर्को कुरा, म चाहिँ खालि चाहिँ यो नगर प्रमुख मात्रै हुन आएको होइन, नेता र नेताको परिभाषा नै फेर्न आएको भनेर भन्ने हुन्छ।
हो
त्यो व्यक्ति कसरी एउटा व्यक्तिवादमा जाला?
हो
किनकि पुरा नेपाललाई समेट्नु पर्यो नि त होइन, पुरा नेपाललाई समेट्नु पर्यो।
हो
अब चाहिँ यसरी भएन, बरु त कानुन बनाउने तहमै पुग्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, बरु म त्यहाँ जान्छु, मलाई त्यहाँ पुर्याउनुहोस्, यसरी भएन। अनि म त्यहाँ पुगेँ भने 3 दिन मात्रै के अरे कार्यालय हुन्छ, विद्यालय हुन्छ, स्कुलहरू हुन्छ, बाँकी 4 दिन चाहिँ यो काम हुन्छ भनेर अहिलेदेखि नै उहाँले आफ्नो दृष्टिकोण प्रष्ट राख्दै हुन्छ अहिलेदेखि नै।
हो
यो होइन कि सङ्गठन खडा भइसक्यो अब चाहिँ हामी यो गर्ने भन्ने होइन, उहाँले अहिलेदेखि नै भन्ने हुन्छ। भनेको मतलब हर्कजीको पछि लाग्ने मान्छेले अहिलेदेखि नै के सोच्नु पर्यो भने पछि गएर 3 दिन मात्रै पढाइ हुन्छ, कार्यालय हुन्छ, अफिसमा काम हुन्छ, बाँकी 4 दिन चाहिँ काम हुन्छ बाहिर गएर।
हो हो हो।
अनि त्यो व्यक्ति त्यस्तो सोच राख्ने व्यक्ति, त्यस्तो चाहिँ आफ्नो दृष्टिकोण राखेर अगाडि बढ्ने व्यक्ति पछि गएर चाहिँ व्यक्तिवादमा कसरी जान्छ होला र? सम्भावना देख्दैन कि म।
सूर्यजी चाहिँ के डराइराख्नु भएको हो व्यक्तिवादमा जाला कि?
अनि उहाँलाई चाहिँ अब त्यस्तो यो सम्पूर्ण कुरा जानकारी नभएर यस्तो हुने हो कि भन्ने सायद उहाँलाई लागेको होला कि यस्तो भयो भने राम्रो होइन भन्ने लागेको होला। अनि सूर्य म एकछिनपछि अनि सूर्यजी पनि भयो, अब मैले यसो बुझेअनुसारले धेरै त थाहा छैन मलाई, भर्खरै यो प्रतिक्रिया पनि अलि पढ्न पाएँ, सायद कुनै तरिका भन्नुभएको थियो, मलाई त्यति राम्रो सम्झना भएन। एउटा लामै समय चाहिँ एमालेमा कार्यकर्ता भएर काम गर्नुभएको, तर उतापट्टि पनि त्यो विभिन्न उहरू भएको हुनाले म पनि सबैलाई उनीहरूलाई
वर्षसम्म चाहिँ भोट एमालेलाई चाहिँ भोट दिएको तर सदस्य पनि नभएको भनेर।
त्यस्तै के भन्नुभएको छ, उनीहरूको चाहिँ काम यो काम गर्ने तौर तरिका देखेर म पनि अनि यतापट्टि लागेको भन्ने किसिमको उहाँको पनि जस्तो राम्रो भावनावाला व्यक्ति हो, राम्रो काम गर्ने मान्छे हो।
हो,
अनि त्यो भएर यतापट्टि हर्कजीको पछि लाग्नुभयो। अब हर्कजी पनि त्यही पारा हो भने त, अनि पहिलाको यसमा के फरक भन्ने त्यस्तो भयो होला उहाँलाई, किनकि हर्क साम्पाङ अब रिभोल्युसन टिम, हर्क साम्पाङ रिभोल्युसन टिम अब सङ्गठन खडा गर्दै हुन्छ,
देशैभरि हर्क साम्पाङ रिभोल्युसन टिम बन्दैछ।
बन्दैछ, अनि खडा गर्दै हुन्छ, त्यसै अनुसारले अगाडि बढ्दैछ। अनि सङ्गठन नै खडा गर्नेको, पार्टी नै खडा गर्न आँटेको हो भने त भिन्नै नाम राखेको राम्रो हुन्छ, जसमा चाहिँ सबै समेटिउन्, यो त व्यक्तिवादी हो भन्ने उहाँलाई त्यस्तो लागेको हुनसक्छ। तर हर्कजी त्यसरी अगाडि बढेको होइन, हर्कजीको चाहिँ तत्काल यो भइरहेकै भएको हुनाले, मान्छे यसलाई चिनिरहेकै हुनाले, यसमा आबद्ध भइरहेकै हुनाले यसैलाई लिएर अगाडि बढ्दै गरौँ, यो पार्टीको नाम चाहिँ होइन भनेर उहाँले त्यो कुरा भन्नुभएको छ।
यो त काम गर्ने टिम हो तपाईँको।
तर पछि गएर हर्कजीले गएर होइन पार्टीको नाम पनि यही राखौँ भनेर भन्नुभयो भने अनि त्यस अवस्थामा चाहिँ बोल्न मिल्यो, हर्कजी तपाईँ ठाउँ ठाउँमा ठाउँ ठाउँमा यो भन्नुभएकै हो, यसरी नै हामी अगाडि बढेका हौँ, यस विश्वासमै हामी अगाडि बढेका हौँ।
हो।
तपाईँ अब अहिले आएर चाहिँ पार्टी आफ्नो व्यक्तिकै नामबाट पार्टी खोल्नुहुन्छ भने अनि अब चाहिँ मानिन्न है, अब चाहिँ मानिन्न, तपाईँले भनेको कुरा यो पहिला कुरा हो र त्यही विश्वासमा अगाडि बढ्यौँ। अब अहिले आएर तपाईँ कसरी चाहिँ यो यही नै पार्टीको नाम हुनुपर्छ तपाईँ भन्नुहुन्छ भने पछि भन्न सकिन्छ, यदि उहाँले त्यो कुरा पछि प्रस्ताव ल्याउनु भयो भने। अहिले उहाँले त्यस्तो केही भन्नुभएको छैन, त्यस्तो कुनै मनसा देखिँदैन।
अब जस्तै नि सूर्यजीलाई कतिपय साथीहरूले चाहिँ तपाईँको अरू पार्टीहरूले एमाले तपाईँको जसरी त्यो घुसपेट जस्तो पनि भनेर भनिराख्नु भएको छ होइन, कतिपयले भनिराख्नु भएको छ। यो विषयमा चाहिँ तपाईँको के छ विचार? घुसपेट हुन पनि सक्छ नहुन पनि सक्छ। फेरि उहाँले त पुरै क्लियरली भन्नुभएको छ म त कुनै पार्टीमा सदस्य पनि होइन, एमालेलाई चाहिँ मैले भोट हालेको हो। फेरि आएर त्यहाँनिर काम पनि गर्नुभयो होइन, उहाँले केही स्टाटसहरू पनि लेख्नु भएको छ, मैले तपाईँलाई त्यो स्टाटस पनि पढेर तपाईँलाई म सुना।
हजुर,
जस्तै केही स्टाटसहरू, उहाँका स्टाटसहरू पनि मूल्याङ्कन गरौँ एकचोटि। उहाँले के भन्नुभएको छ भने तपाईँको
ललितजीले यहाँ केही भन्ने हुन्छ, ललित सिंह कोइन्जले केही भन्ने हुन्छ। ललित सेन कोइन्ज भनेको चाहिँ काठमाडौँको सम्पर्क सूत्र एकपल्ट हर्कजीले उहाँको फोन नम्बर दिनुभएको थियो।
राख्नु भएको छ लाइक। हजुर, उहाँले के भन्नुभएको छ भने मेरै कारणले गुइठे चमारे भन्ने शब्द हर्कजीको मुखबाट हटाएको हुँ, अब हेर्दै जाउँ धरानै हो, हर्क साम्पाङ रिभोल्युसन नेपालबाट हर्क हटाएरै छोड्छु, मेरो लागि होइन यो नेपालीहरूको लागि हो कि हामी स्वतन्त्र थोरै छौँ, पार्टी जातिको मन जित्नु छ हामीले भनेर के के लेख्नु उहाँले। यो विषयमा तपाईँको के छ? यो जस्तै उहाँले चाहिँ मैले यो चमारे शब्द पनि हटाइदिएँ, गुइठे पनि हटाइदिएँ, अनि यो चाहिँ यो हर्क साम्पाङ रिभोल्युसन पनि यो पनि हटाइदिन्छु भन्ने खालको चाहिँ के हो तर्क उहाँको?
हजुर, ए होइन, हटाउनु सक्नुहुन्छ भने त ठिकै हो र, के फरक पर्छ होइन, त्यसले त के फरक पर्ला र?
हजुर।
अब उहाँले त्यो चमारे पनि उहाँले हटाउनु भएको र गुइठे पनि उहाँले हटाउनु भएको, उहाँकै कारणले त्यो यदि भएको हो भने त राम्रै कुरा हो। त्यसमा त अब त्यसलाई हामीले सकारात्मक रूपमै लिनु पर्यो होइन। अनि चाहिँ अर्को जस्तो सूर्य के अरे,
तर उहाँले जुन जुन कुरा
अनि यो चाहिँ हर्क नाम पनि हटाएर छाड्छु भनेर भन्ने हुन्छ नि, ठिकै छ, के फरक पर्छ, ठिकै छ, हटोस्, त्यसले खास फरक पार्दैन। हामीहरूको चाहिँ उद्देश्य के मलाई लाग्छ भने, उद्देश्य के हुनुपर्छ भने तपाईँ देख्दै हुन्छ होइन, तपाईँको मेरो यहाँ पनि होइन, तपाईँको कालो दाढी जुङ्गा छ, मेरो पुरा सेतो भइसकेको छ, हेर्दै हुन्छ होइन, ठुलो फरक, यहीँ ठुलो फरक छ। म 64, मलाई आफ्नो उमेर भन्नलाई मलाई हिजो केही पनि गाह्रो हुँदैन होइन।
हजुर हजुर
म 64, मैले मेरो जिन्दगीमा यस्तो यहाँभन्दा पहिला मैले सुनेको जानेको पढेको छैन कतै पनि, देखेको थाहा थिएन होइन।
हजुर हजुर
यति यति सशक्त, यति इमान्दार, यति प्रष्ट, एकदम पारदर्शी, आँखै अगाडि सबै कुरा आँखै अगाडि छर्लङ्ग होइन।
हो हो
अनि त्यो छ। त्यसले गर्दाखेरि अनि अब यो व्यक्तिबाट जे जे काम अहिलेसम्म भइरहेको छ, जे जति पनि भइरहेको छ होइन, यही अनुरूप नै रहिरहन्छ आगामी दिनमा भनेपछि होइन।
हजुर
अब हर्कजीको नाम रहोस् नरहोस्, अरू कुनै पनि होस्, नामसँग चाहिँ मलाई ठुलो चाहिँ आपत्ति केही पनि भएन, मलाई मतलब नभएको कुरा हो।
उहाँले हजुर
जे नाम राखे पनि मलाई फरक पर्दैन,
हजुर तर
केही पनि फरक पर्दैन मलाई चाहिँ। मलाई चाहिँ सोध्ने हो भने म चाहिँ त्यो हामी नेपालीले चाहेको के हो भन्दाखेरि एउटा भ्रष्टाचार उन्मुक्त समाज, एउटा शिष्ट समाज, एक आपसमा भाइचारा भएको समाज, हाँस्दै नाच्दै गरेको समाज होइन, सबैको घरमा चुलो बलोस्, सबैको घर छाता भओस्, तिन चारवटा त्यहाँ अहिले धर्ममा घरहरू बने होइन, त्यो विभिन्न तिन चारवटा घरहरू बने, त्यहाँ कता त्यहाँ गाह्रो पर्थ्यो, त्यो घरहरू बन्यो।
हजुर हजुर हो
यस्तै यस्तै हामी हेर्न चाहेको। अहिले बाटोघाटो बन्दैछ ठाउँ ठाउँमा, त्यो ढलहरू बन्दैछ, अनि बाटोघाटो पनि निकै मजा मजाका बन्दैछन्।
हो
अब हर्कजीले बोट बिरुवा रोपौँ न, यहाँ इस्कुस रोपौँ, फर्सी रोपौँ, रोपिदिउँ, जसले खान्छ खान्छ, मतलब छैन, हाम्रो काम रोप्ने हो भनेर भन्नुहुन्छ। जसले खान्छ खान्छ कि, जङ्गलैभरि केरा रोपौँ, इस्कुस रोपौँ, यो ठाउँ यत्रो ठाउँ छ भनेर भन्नुहुन्छ उहाँले होइन।
हो
काँक्रो रोपौँ, बाटोघाटोमा त के अरे यो चाहिँ खोर्सानी रोपौँ, पानी हाल्नु, टिप्नु, खानु भनेर भन्नुहुन्छ। जब यो सबै कुरा यदि हुन्छ भने सम्पूर्ण देशमा नामले के फरक पर्यो हामीलाई?
हो हो
नामले के फरक पर्दैन।
हजुर
मलाई चाहिँ त्यो लाग्छ, मलाई चाहिँ मेरो लागि। बाँकी अरूहरूलाई नामले फरक पार्छ भने अब त उहाँहरूले आफ्नो कुरा त पक्कै पनि भन्नु नै हुन्छ, र उहाँहरूले पनि त्यो कुरा भन्न त दिनु पर्यो।
हजुर हजुर
उहाँले भन्दाखेरि भन्दैमा अनि अब पुरै विरोधी भयो भन्ने किसिमले बोल्न त गाह्रो गाह्रो होला।
हर्क साम्पाङजीलाई
तर सूर्यजी चाहिँ एमाले आबद्ध पहिला भएको हुनाले घुसपेट हुन सक्छ कि सक्दैन भन्ने भन्ने हो भने अब राजनीति चाहिँ फेरि जे पनि हुनसक्छ नि त होइन। राजनीति हो, राजनीतिमा जे पनि हुनसक्छ कि त्यो त्यस कुरा चाहिँ अब आँखा चिम्लिन मिल्दैन होइन। अब भनौँ न राजावादीकै नै राजेन्द्र लिङ्गदेन को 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 पहिलाहरू।
जसरी उहाँले अहिले स्टाटसहरू लेखिराख्नु भएको छ, तर त्यो हेर्दाखेरि चाहिँ घुसपेट जस्तो पनि देखिन्छ फेरि।
हजुर, ए
कि त अब उहाँ अब तपाईँलाई उहाँ चित्त नबुझेको थियो भने चुप लगाएर बस्दा पनि हुन्थ्यो होला सायद, होइन?
हजुर हजुर,
साइलेन्ट बस। यदि हर्क साम्पाङजीलाई त्यस्तो धेरै मन पराउने हो भने साइलेन्ट बस्दा पनि हुन्थ्यो होला, होइन?
अँ अँ
तर जुन किसिमले अहिले चाहिँ तपाईँको उहाँले जुन स्टाटसहरू उहाँको आइरहेको, तपाईँको यो बिगार्ने खालका, तपाईँको जनतै भड्काउने खालका यी कुरा
अँ अँ यहाँ पनि भर्खर म एउटा पढेको छु, जोगीको गाउँमा राईको क्रान्तिकारी टिम हाहा हुँदैन क्या भनेको मानेन, म काम गर्छु देशका लागि, तिम्रै असममा बसे म पनि एक्लो स्वतन्त्र हुँ, तिमीहरूकै जाति पदमा बस, कसम मलाई केही चाहिँदैन, तर नामबाट टिम नराखौँ, जोरी पारी नहसाउँ, केही बिउ छैन अझै भनेर भन्नुभएको छ होइन।
हो हो
अनि अब यो कुरा पनि निरन्तर नै रहन्छ भने त कस्तो भने मैले चाहिँ यसलाई कसरी लिन्छु भने यदि हर्कजीको अब टिमको सदस्य उहाँ यदि हो भने उहाँले आफूलाई त्यस्तो ठान्नुहुन्छ भने हो होइन थाहा छैन, हर्कजी टिमको सदस्यमा उहाँलाई राख्नुभएको छ छैन थाहा छैन।
हो
जस्तो अहिले हामीले हेर्दाखेरि अब हर्कजीको टिममा प्रसादजी, रामजी, समीरजी यिनीहरू प्रश्न देखिनुहुन्छ, सत्य घलेजीहरू प्रश्न देखिनुहुन्छ होइन, के अरे मुनाहरू पनि देखिनुहुन्छ, मिनाजी प्रश्न देखिनुहुन्छ, शिवनाना देखिनुहुन्छ होइन, त्यसरी देखिनुहुन्छ।
हो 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 मिना हो
त्यस्तै सत्य उहाँ सूर्यजी हो होइन त्यो मलाई थाहा छैन। त्यो अब तर सूर्यजीले आफूले आफूलाई हर्कजीको टिमको मानि आउनुभएको छ भने पनि दुवै अर्थमा अनि परिवारभित्रको कुरा परिवारभित्र चाहिँ हुनुपर्छ कि बाहिर होइन, बाहिर होइन।
हो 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 हो
जस्तो मैले आफूलाई बारम्बार बारम्बार मैले थोरै भिडियोमा भनेको छु, मैले हर्कजीको स्वघोषित सेना भनेर मैले बारम्बार बाहिरमा आफूलाई मैले चिनाएको छु।
हो
मैले बारम्बार के भनेको छु भने म हर्कजीको स्वघोषित सेना। अब मलाई हर्कजीसँग कुनै कुरा चाहिँ मेरो चाहिँ मिलेको छैन भने मैले चाहिँ सिधै उहाँलाई भन्छु, अथवा चाहिँ उहाँको जुन अरू साथीहरू छन् उहाँहरूको मार्फत भन्छु, अथवा सार्वजनिक रूपमा भने पनि मेरो भन्ने शैली अलिक भिन्नै हुन्छ, अलिक फरक किसिमको हुन्छ होइन, सिधै विभाजन आउने किसिमको त्यस्तो किसिमको चाहिँ मेरो हुँदैन।
हो हो फरक हुन्छ। हो हो
अब सूर्यजीको अलिक त्यस्तो त्यस्तो पाराको भयो, अनि त्यो गरेको त फेरि ठिक भएन।
होइन हजुर हजुर
अब के लडाइँ झगडै मात्रै गरेको त हामीहरू।
यही बाटोले तपाईँको एउटा गन्तव्यमा पुर्याउने हो भनेर होइन? र यो अनेक थरी भनेर गाली गलौज गरेर के भनेर त्यसरी स्टाटसहरू हालेर उत्रिएर त त्यो त फाइदा
होइन होइन, अब गाली गलोज त हामीले कति हेरेकै छौँ नि, होइन र?
हो, ठिकै छ नि,
कमी छ र नेपाली बजारमा गाली गलोजको?
कमी छैन।
सबैवटा आउने भने गाली गलोज त हो नि, अरू के आउँछ र?
हो हो हो,
अब यो अहिले राम्रो हुँदैछ, यो राम्रो हुँदैछ, राम्रो यस्तो राम्रो हुँदैछ, यहाँभन्दा पहिला सोचिएको थिएन, कल्पना गरिएको थिएन कि त्यो हदमा राम्रो भएछ।
थिएन थिएन।
त्यो राम्रो पचाउन गाह्रो भइरहेको अवस्था हुनसक्छ कि यो भनेको।
हजुर हजुर हजुर,
हामी नेपालीमा उखान कुकुर र घिउ भन्छौँ नि,
हो।
होइन? अब त्यो अब गु
लाइभ सेयर गरिदिनु होला, आफ्नो प्रश्न राख्नु।
खाएर बाँचिरहेको कुकुर घिउ भात खान पायो भने जस्तै हामीले दिनरात भ्रष्टाचार, बेइमानी, बेथिति होइन, सबै कुरा त्यसैमा पुरा जिन्दगी जस्तो गइसक्यो, कतिको मरि पनि सके।
हजुर, हो
त्यस्तोमा अचानक एउटा मान्छे प्रकट भयो जुन हर सम्भव हरेक दृष्टिकोणले राम्रो छ, त्यो कुरा नै पचाउन गाह्रो भएको अवस्था हुनसक्छ कि।
हो
र यो कुरा तपाईँ हेर्दै जानु होला कि मलाई के लाग्छ भने यो त केही नमुना बिस्तारै बिस्तारै फाटाफुट्टा फाटाफुट्टा हुँदैछ, बुझ्नुभयो?
हो,
राजेश खिमदुङजीले अलिअलि गर्नुभयो, सरिनजीले अलिअलि गर्नुभयो, सञ्जिताजी देखिनुभयो त्यसमा, होइन?
हजुर।
अनि अहिले पछिल्लोपल्ट आएर चाहिँ अब हाम्रो सन्तोष लिम्बूजी देखिनुभयो। सन्तोष लिम्बूजीले मलाई हिजो फोन गर्नुभयो थियो, मैले उठाइनँ, होइन? अब के कुराकानी गरायो भएर उहाँले मलाई बकाइदा गर्नुभयो, मलाई केही ट्याक्सिङमा मेसेज पनि गर्नुभएको छ, एउटा भिडियो पनि उहाँले हाल्नुभएको छ, म भनेको यस्तो हो भनेर कुनै तरिका क्लिक धरानले उहाँसँग लिएको अन्तर्क्रियाको त्यो हाल्नुभएको छ, होइन? त्यो भएछ। अनि यसरी कुरा अगाडि बढ्छ कि अब अहिले चाहिँ सूर्यजी देखिनुभयो, भोलिको दिनमा तपाईँलाई आश्चर्य नमाने हुन्छ, शिवनाना देखिनुहुन्छ कि,
जो पनि
मिना सिंहकै देखिनुहुन्छ कि, मै देखिन्छु कि, तपाईँ नै देखिनुहुन्छ कि?
हो हो हो,
किनकि हर्कजी त्यो रूपमा स्वच्छ छवि भएर प्रकट हुनुभएको छ कि हामीले त्यो पचाउन गाह्रो हुन्छ। अब अहिले म निरन्तर के महसुस गर्दैछु भने मैले हिजो भर्खर पनि राजकुमार राईजीसँग मैले कुराकानी गरेँ, राजुजीसँग, होइन? उता त स्पेसमा आउनुहुन्छ नि। अहिले हर्कजी त आफू त नसुत्ने नसुत्ने, ढिलो सुत्ने चाँडो उठ्ने, अहिले बिस्तारै बिस्तारै उहाँलाई अरूलाई पनि त्यस्तै त्यस्तै पार्ने हुन्छ।
हजुर हजुर,
मिना सिंहजी, प्रसादजी यिनीहरू पनि मोटामोटी त्यस्तै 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 हुँदै गएको छ। हर्कजीले पेलेको पेले हुन्छ, होइन? किनकि उहाँको उद्देश्य भनेको नेपाल बनाउने।
हो
नेपाल यति चाँडै बन्दैन, सजिलो किसिमले बन्दैन, भत्ताभुङ्ग छ, होइन?
हो, बताउनु छ,
सजिलो किसिमले त बन्दैन, त्यसको लागि ठुलो सङ्घर्ष गर्नुपर्छ। अनि जस्तो म गर्छु त्यस्तै अरू पनि गरोस् भन्ने उहाँको चाहना हुन्छ।
हो,
तर सबैमा त्यो खुबी, त्यो त क्षमता छैन नि त, छैन छैन, क्षमता छैन।
छैन छैन।
तर हर्कजी माफ गर्ने मुडमा त्यहाँ देख्नुहुन्न कि हर्कजी क्षमता छैन भनेर हुँदैन।
उहाँले त के भनिराख्नु भएको छ भने हाम्रै दाजुभाइहरू चाहिँ त्यहाँनिर दुवै कतारको तपाईँको अस्ट्रेलियामा काम गर्न सक्ने, फेरि तपाईँको यहाँनिर 40 डिग्रीमा काम गर्न नसक्ने, गर्मी भयो भनेर तपाईँको लुक्न जाँदैन होला, उहाँको त्यो थियो के।
अनि त्यसले गर्दा उहाँले अहिले तपाईँ हेर्दै हुन्छ, पहिलाको तुलनामा हिजो उहाँले बिहानै 6 बजे 7:30 बजे आह्वान गरेको हुन्छ, मान्छे बोलाएको बोलै हुन्छ।
हो,
जङ्गलबाट सहर पस्यो, अब कतै बाटो बनाउनु पर्नेछ, कतै पहिरो गएको छ त्यसलाई टाल्नु पर्नेछ, कतै ढल बनाउनु पर्नेछ, कतै केही कतै केही, अझ त्यो निरन्तर कुरा आयो। अब त्यो घाम लाग्छ नै, पानी पर्छ नै, हावा हुन्डरी चल्छ नै, रोकिने भन्ने कुरा आएन।
हजुर,
उहाँ आफू रोकिनुहुन्न, अनि अरू पनि नरोकिनु भन्ने चाहना गर्नुहुन्छ। अब त्यो कहिलेसम्म थेग्न सकिन्छ भन्ने कुरा आयो क्या। अब त जतिसुकै सच्चा व्यक्ति भइकन पनि, जतिसुकै थेगे पनि एउटा ठाउँमा गएपछि उसले हार खान सक्छ, हराइ खान सक्छ, यहाँभन्दा बेसी म सक्दिनँ, साह्रै बेसी गऱ्यो हर्क साम्पाङले भने भोलि गएर प्रसादजीले नै भनिदिनु भयो भने
हो हो
होइन, हर्कजी ल ठिक छ, तिमीले यहीँसम्म सक्यौ, तिमीलाई धन्यवाद, म चाहिँ अगाडि बढेँ भनेर चाहिँ नमस्कार भनेर हिँडिदिनुहुन्छ हर्कजी अगाडि, मतलब राख्नु न।
हो हो।
मतलब मैले उहाँलाई बुझेअनुसार चाहिँ त्यो गर्नुहुन्छ जस्तो लाग्दैन कि मलाई।
उहाँ त भोलिको दिनमा कोही आएनन् भने पनि उहाँ एक्लै भए चाहिँ जानु।
अब भनौँ न, महावीर पुरुषमा भर्खरै त्यस्तो राम्रो भएको छ, त्यस्तो किताब पनि बिक्री भयो, त्यहाँ रेकर्ड बिक्री भयो धरानमा, होइन? भोलि त्यस्तै केही भएर त महावीर पुनसँगै पनि खटपट भयो भने पनि हर्कजी चाहिँ अगाडि बढ्नुहुन्छ, महावीर पुनलाई मतलब राख्नुहुन्न उहाँले। अनि त्यो भयो भने महावीर पुनको पनि आफ्नै छ, फेरि भगवान् मान्ने छन्।
हो हो
हर्कजी र महावीर पुनको बिचमा भोलि झगडा भयो भने के गर्ने भन्ने कुरा आउँछ कि आउँदैन?
हो
तर हर्कजी चाहिँ त्यो सबै मतलब सबै छोडछाड गरेर हिँडेको मान्छे हो नि त, छोडछाड गरेको मान्छे हो, आफ्नो नाममा केही पनि छैन।
हो हो,
त्यो घर पनि दाजुको घर हो, अहिले बसेको घर पनि दाजुको, उहाँको दाजुको, उहाँको आफ्नो घर होइन।
सबै कुरा छोडछाड गरेर लागेको मान्छे बिहानदेखि बेलुकासम्म उहाँको देशभन्दा पट्टि माटोभन्दा पट्टि कुरै हुँदैन उहाँको।
हजुर।
हामीले माटोभन्दा पट्टि सुन्नै पाउँदैनौँ, त्यहाँ पढ्नै पाउँदैनौँ, माटो र देशभन्दा पट्टि हुँदैन। अनि यस्तो व्यक्ति यहाँ आउनु पहिला थाहा नै थिएन कि।
हजुर।
अनि यो व्यक्तिले जब आफू त्यस्तै लागेको छ अरूलाई पनि छोड्दैन, छोड्दैन। यो त्यो कुरा चाहिँ छर्लङ्ग हुनुपर्छ अहिलेदेखि, एकदम छर्लङ्ग हुनुपर्छ। जति पनि पछि लागेको छ, कतिले भन्छन् नि हर्कजीले चाहिँ यस्तो चाहिँ नबोलिदियो हुन्थ्यो भनेर भन्छन् क्या, धेरैले भन्छन्, नजिकका भएकाले पनि भन्छन् कि, एकदम नजिकैले पनि भन्छन् सबै कुरा ठिक छ, अब यो बोली चाहिँ ठिक गर्नुपर्छ, सङ्गठन खोलेपछि यताउता के के भन्छ होइन। अनि त्यो आफ्नो ठाउँमा सही हो, सही हो, तर म चाहिँ के भन्छु भने मैले चाहिँ हर्कजीले सर्वथा अपवादको रूपमा हेरेको छु कि सबै कुरा अपवाद के, त्यो भएको हुनाले बोलीचाली पनि अपवाद नै मान्नु पर्यो होइन।
हजुर। हजुर। हजुर।
अनि हामीले पचाउन गाह्रो हुन्छ, हामीले त्यो बानी नै छैन कि, बानी छैन हामीलाई त्यो पचाउन।
बानी छैन। हो।
एउटा निश्चित सीमामा पुगेपछि हामीले पचाउन सक्दैनौँ। अनि हामी आफैले पनि कस्तो खटपट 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 सुरु हुन्छ, भएपछि यो चाहिँ ठिक भएन भनेर भोलि हामीले बोल्छौँ होला, तर हर्कजीले मतलब राख्नुहुन्न।
हो। हो।
त्यो कुरा चाहिँ बुझ्नु पर्यो अहिलेदेखि नै। हर्कजीले मतलब राख्नुहुन्न। अब हामीले हर्कजीको साथ दिने कि नदिने, अगाडि बढ्ने कि नबढ्ने, हामीले सुरुमै त्यो चाहिँ सीमा आफ्नो निर्धारण गर्नुपर्छ होइन।
हो।
अनि त्यस्तो भयो भने म विरुद्धमा उत्रिन्छु भन्ने पनि हुनु पर्यो अहिलेदेखि नै। होइन भने जहाँसम्म जान्छु जान्छु, होइन भने चुप लाएर बस्छु भन्ने त्यस्तो चाहिँ हुनुपर्छ, मलाई त्यो लाग्छ। र म चाहिँ दोस्रो विकल्पमा छु। त्यस्तो भोलि केही भयो भने म चुप लाएर बस्छु। जुन दिन म बोल्न बन्द गर्छु बुझिहाल्नु हर्कजीसँग मेरो कुरा मिलेन, म बोल्न बन्द गर्छु, म अरू केही पनि गर्दिनँ। तपाईँहरूले बुझे हुन्छ यो यसको चाहिँ कुनै ठाउँमा कुरा मिलेन, रुष्ट भयो यो मान्छे, चित्त बुझेन भने बुझे हुन्छ, म त्यसपछि बोल्न बन्द गर्छु।
हो। बोल्न बन्द गरिदिनुहुन्छ, सक्यो, च्याप्टरै क्लोज होइन त?
म बोल्न बन्द गर्छु।
सामाजिक सञ्जालमा आएर गर्ने यताउता गर्ने काम छैन, आफ्नो कर्म
किनकि अहिलेसम्म राम्रै राम्रो देखेको छु, नराम्रो देखेको छैन, न फाटाफुट्टा कतिपय सानातिना झिना मसिना कुराको पछि म लागेको छुइनँ।
छैन।
किनकि जब देश बनाउने कुरा भएपछि त्यही अनुसारले नै हेर्नु पऱ्यो, त्यही अनुसारले नै सोच्नु पऱ्यो कि यहाँ देशको कुरा आएको छ, धरानको मात्रै कुरा आइरहेको छैन।
हो। नामको पछि कुदिरहेका छन् क्या साथीहरू।
यहाँ त देशको कुरा आएछ।
यस मान्छे।
अनि त्यो देशको कुरा आइसकेपछि पश्चिममा यदि भारतले सीमा मिच्छ भने पूर्वबाट ढुङ्गा लगेर त्यहाँ पर्खा लगाउँ भन्नुहुन्छ उहाँले।
हो। हो। हो।
मान्छेहरू आउनु पऱ्यो, ए हो त लु गर्नु न भने आउनु आयो भने हर्कजी अगाडि बढ्नुहुन्छ, लु जाउँ भनेर भन्नुहुन्छ।
उहाँले त लगाइदिनुहुन्छ, पश्चिम पूर्वदेखि पश्चिमसम्म पैसा बिनै लगाइदिनु
त्यस्तो आँट राख्ने मान्छे हो, त्यस्तो आँट राख्ने मान्छे हो, त्यो गर्न चाहना भएको व्यक्ति भएको हो, साँच्चीकै गर्नुहुन्छ। अनि त्यो स्तरको व्यक्तिको मूल्याङ्कन गर्न सक्ने क्षमता हामीमा छ भन्ने कुरा पनि आयो कि फेरि हामीमा त्यो क्षमता पनि त हुनु पर्यो नि कसैको मूल्याङ्कन गर्न, होइन र?
छैन, गाह्रो छ। हो। हो।
हो कि होइन?
हो।
हामीहरूले मूल्याङ्कन गरेर अरू केही व्यक्तिहरू गर्न सकौँला, तर चाहिँ अब हर्कजी जस्तो व्यक्तिको मूल्याङ्कन त गर्नु त तत्काल त अझै पनि मलाई
सकिँदैन।
लाग्छ थाहा छैन, सकिन्छ जस्तो लाग्दैन।
हजुर। हजुर।
बोल्नु एउटा कुरा हो, बोल्नु गर्नु अर्को कुरा हो कि हर्कजीको बोली र काम गरे ठ्याक्कै म्याचिङ छ नि त।
हो। अब सूर्यजीकै कुरामा जोडौँ फेरि, सूर्यलाई चाहिँ के भएको, उहाँले भ्रम पाल्नु भएको हो कि? अब यो तपाईँको गरे जस्तो गर्छु, आएर म आफै पनि काम गर्छु, अनि तपाईँको उहाँको जुन एउटा घमण्ड अहम जस्तो पनि देखिन्छ तपाईँको, मैले यो तपाईँ गोइठे भन्नको लागि छोड्नुभयो मेरै कारणले भन्नुहुन्छ उहाँ फेरि होइन, चमारे भन्न पनि छोड्नुभयो भनेर भन्नुहुन्छ उहाँ। यो घमण्डै हो कि अहमता हो कि सूर्यजीको? अब म चाहिँ फेरि यो सबै उहाँ म हो है, फेरि म यो ट्र्याकमा म ल्याउँछु भन्ने खालको तरिकाले उहाँ अघि बढ्नु भएको हो कि कसरी मूल्याङ्कन गरिराख्नु भएको छ तपाईँ?
खै त्यो त थाहा भएन, म पहिलोपल्ट सुन्दैछु मैले पनि, अब उहाँले भन्नुभएको छ भने होइन, पहिलोपल्ट सुन्दैछु।
उहाँले स्टाटसै
अब चमारे चमारे भन्ने कुरामा एकताका काठमाडौँ उसमा त्यो उसमा मान्छे त्यहाँ मान्छे होइन विरोधको चाहिँ एउटा त्यहाँ पनि भएको थियो, मान्छे विरोधमै त्यहाँ बसेका थिए एउटा त्यो, किनकि एउटा त त्यो उसको सङ्गठन नै छ नि त,
तर यो भनेको त एकदमै मिनिमम कुरा भएन त यो।
त्यो सङ्गठनै छ। अनि त्यो चमारे भन्दाखेरि किनकि त्यो मैले चाहिँ बुझेअनुसारले के छ भने म पनि अब मामा घर भएको मान्छे हो, तपाईँको पनि त्यहाँ कोही न कोही हुनुहुन्छ, तपाईँले पहिला मलाई भन्नुभएको थियो होइन, त्यो भेगमा ए चमारे हौ, ए यस्तो जन्तरे हौ भन्ने त्यो सामान्य कुरा, सामान्य बोलीचालीको भाषा हो। उनीहरूले त्यसकोलाई भयङ्कर ठुलो पारेर त्यो गरे। अनि पछि अब उहाँले सूर्यजीले अहिले उहाँले मैले बन्द गराएँ भनेर भन्ने हुन्छ भने त्यो सायद होला, त मलाई त्यस्तो लाग्दैन।
उहाँले भन्ने हुन्छ, मलाई त्यस्तो लाग्दैन।
मलाई
हर्कजीले त्यति सजिलै कसैले चाहिँ मतलब घरको मान्छे हर्कजी भएदेखि त किन यस्तो हुन्थ्यो,
त्यही त त्यही त त्यही त,
त्यति सजिलो छैन। हर्कजीलाई त कस्ता कस्ता नजिकभन्दा नजिकका एकदमै माया गर्ने, एकदम राम्रो मान्ने गएर पैसा दिने सारा कुरा गर्नेहरूले पनि यसरी चाहिँ नबोल्दै हुन्थ्यो भनेर भन्छन्, तर हर्कजीले बोल्न बन्द गर्नुभएको छैन,
छैन छैन, हो।
होइन, छैन। त्यस्तो अवस्थामा सूर्यजीले त्यसको लिँदै हुन्छ भने होला पनि, मलाई थाहा छैन, तर त्यति सजिलो चाहिँ पत्याउने खालको व्यक्ति म होइन।
उहाँले क्रेडिट क्रेडिट हो, त्यो क्रेडिट लिन खोजे मात्रै हो। घरिघरि त भन्नुहुन्छ नि, त्यो त भन्नु पर्यो।
होइन, हुनसक्छ सायद होला पनि, होइन, होला पनि, हुनसक्छ, त्यति चाहिँ भन्न सकियो, त्यति चाहिँ भन्न सकियो होइन।
हजुर हजुर हजुर,
तर हर्कजीलाई अहिलेसम्म चिने अनुसारले मैले जुन स्तरमा मैले चिनिरहेको छु त्यो हिसाबले त उहाँकै कारणले हो जस्तो त लाग्दैन।
हो,
अब ठिक छ, हो भने पनि हो त के भयो त, हो भने पनि हो होइन, दुई चारवटा कुरा अब राम्रै हो भने के फरक पर्छ त्यसले होइन,
हजुर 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 हजुर, त्यो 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 लेभलको उहाँले सक्नुहुन्छ।
के फरक पर्छ, राम्रै हो, हो भने राम्रै हो, ठिकै हो त पनि। अब त्यो अब त्यति गर्यो त्यो हो भन्दैमा एकदम नै चाहिँ मतलब
गाइस, जतिले जहाँ जहाँबाट हेरिराख्नु भएको छ सबैले लाइभलाई सेयर पनि गर्नुहोला, सबैले लाइभलाई सेयर पनि गरिदिनु होला। हजुर, लाइभलाई सेयर पनि गरिदिनु होला। उहाँको माइक अफ छ जस्तो छ। हजुरको माइक अफ छ सर, माइक अफ छ सायद। उहाँको फोन आयो होला, त्यही भएर माइक अफ भयो जस्तो लाग्छ। म फेरि उहाँलाई काटेर ल्याइहाल्छु है त साथीहरू। सूर्यजीलाई ल्याउने पनि प्रयास मैले गरिरहेकै हो। सूर्यजी सायद उहाँको पनि केही कुराहरू बुझौँ भन्ने सोच। हजुर, तपाईँको फोन आएको थियो होला सायद, त्यही भएर तपाईँको माइक अफ भयो। ओके ओके, तपाईँको माइक अफ छ सर, माइक अफ छ। ओके, मलाई म फेरि पनि हटाएर म फेरि पनि ल्याउँछु। हजुरहरूले लाइभ सेयर गरिदिनु होला है, कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, हामीलाई फलो पनि गर्नु होला हजुरहरूले। यो सानो तिनो तपाईँको देश बनाउने कुरामा हामी गइरहेको छौँ। देश कसरी बनाउने भन्ने कुरामा सेन्ट्रिक हुनुपर्ने, तपाईँको यो नामको पछि कुद्ने होइन, दामको पछि कुद्ने होइन, मैले गर्दाखेरि भन्ने खालका यस्ता क्रेडिटहरू चाहिँ तपाईँको भन्दा पनि तपाईँको समग्र चाहिँ हामीले कलेक्टिभली चाहिँ के गर्न सक्छौँ भन्ने तरिकाले चाहिँ हामी अघि बढ्यौँ भने चाहिँ, शुक्राजी नमस्ते नमस्ते हजुर, एकदम बेस्ट हुन्छ जस्तो लाग्छ। र अन्य साथीहरू पनि माथि आएर कुरा गर्न चाहनुहुन्छ भने हजुरहरूले पनि मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, माथि आउन सक्नुहुन्छ। राजन अफ्रिकाबाट, ओके नाइस नाइस हजुर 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 सर, अहिले ठिक छ।
अहिले ठिक छ
तपाईँको फोन बिचमा आएर यो माइक अफ,
होइन? के भएको बिचमा होइन, फोन सोन त आएको छैन, अचानक खोइ के भयो?
ए ओके ठिक छ ठिक छ हजुर।
अनि ठिकै छ त्यही। अनि सूर्यजीको त्यही हामी कहाँ थियौँ भने ठिकै छ, त्यस्तो हो भने त त्यसमा हामीलाई केही गाह्रो भएर त्यो कुनै ठुलो कुरा होइन, होइन।
तर
गर्नुभएको छ त्यो उहाँले गर्नुभएको भने त्यसमा बधाई दिन सकिन्छ, ठिकै छ।
त्यो लेभलमा सपोर्ट गर्नुहुन्छ भने कम्तीमा तपाईँको चुप लाएर त बस्नु पर्यो होइन, तपाईँको गाली गर्ने गलौज गर्ने पनि। हजुर,
अनि त्यही त यति चाँडै चाहिँ त्यो निष्कर्षमा पुगिहालेको चाहिँ ठिक भएन।
फेरि उहाँले के भनिराख्नु भएको छ भने म फेरि तपाईँको पूर्व पश्चिम जहाँ पुगे पनि उहाँको नाम म जप्छु जप्छु, फेरि काम गर्नु चाहिँ म छोड्दिनँ, त्यो पनि भनिराख्नु भएको छ। फेरि अब काम अब कसरी गर्नुहुन्छ होला उहाँ?
अनि ठिकै छ त, त्यस्तो के हो भने होइन, सिधै हर्कजीसँग चाहिँ भेटेर उहाँको जुन टिमहरू छ उहाँसँग गएर भेटेर आखिर त उहाँहरूको घरिघरि जाने गर्नुभएको छ, उहाँले भेट्ने गर्नुभएकै छ होइन।
त्यो त खोला
त्यहाँ पो गएर यो सब कुराकानी गरेर प्रश्न हुने हो त होइन, त्यहाँ गएर प्रश्न हुने, बाहिर आयो भने त एक किसिमको विभाजन भयो नि त होइन।
हो
अब उहाँलाई पनि बिना स्थितिमा कतिपय मान्छे चाहिँ नराम्रो भन्ने भए, गाली नै गर्ने भए, कति राम्रो सम्मान पाइरहनु भएको थियो उहाँले, आफ्नै कारणले पनि हर्कजीकै कारणले अहिले मलाई पनि जसले यहाँ मलाई सुन्दै हुन्छ, वास्तवमा मलाई सुन्नुपर्ने कारण के हो भने हर्कजी जोडिनु भएको छ कि होइन भने मलाई किन सुन्नु मान्छेले, मलाई किन सुन्ने?
हो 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 हजुर।
मैले दिनरात हेर्छु, केही न केही मैले बोल्छु, मबाट पनि केही न केही जानकारी पाउँछु उहाँले, त्यसै कारणले मलाई सुन्ने हुन्छ।
हजुर।
त्यस्तै तपाईँको पनि त्यही हो होइन?
हजुर हो
अन्त त्यस्तो होइन, अन्त नभए त हामीले किन सुन्ने होइन?
हो हो
हामीले हर्कजीको बारेमा गफ गर्छौँ, हर्कजी बारेमा चाहिँ साथीहरूले सुन्न चाहनुहुन्छ, त्यसै कारणले आउनुभएको छ।
हो
होइन भने किन आउने, हामीले पनि सुन्नु कोही पनि आउँदैन भने जस्तै कुरा हो सूर्यजीको पनि।
हजुर हजुर। हजुर।
अनि उहाँले सुरुमा कविता रच्नुभयो, आखे भुइँ कवि नै रहेछ, कविता रच्नुभयो, छोरीहरूलाई कविता वाचन गरेर लगाउनु भयो, त्यहाँ गएर काम पनि गर्नुभयो, सबै कुरा आफ्नो ठाउँमा छ, ठिक छ होइन। तर चाहिँ अब के बिर्सिनु मिलेन भने हर्कजी एउटा देश बनाउने अभियानमा हुनुहुन्छ, त्यो भनेको भयङ्कर ठुलो कुरा हो, सानोतिनो कुरा होइन।
धेरै
अरू नेताले बोले जस्तो कुरा होइन यो भनेको।
होइन
हर्कजीको सबै कुरा फरक छ, एकदम फरक छ होइन। उहाँले चाहिँ म यो दिन्छु ऊ दिन्छु भनेर प्रलोभन दिएर बोलाउनु भएको छैन। उहाँले सिधै भन्ने हुन्छ, बिहानदेखि बेलुकासम्म काम गर्ने हो अनि आओ तिमीहरू भनेर भन्नुहुन्छ उहाँले। हर्कजी म तिमीहरूलाई पेल्छु, तिमीहरू पेलिन आओ भन्ने किसिमले बोलाउने हुन्छ उहाँले।
हो।
हर्कजीले त्यसरी देश बनाउने हाकाकै भन्ने हुन्छ उहाँले। पद दिन्छु, यो दिन्छु, ऊ दिन्छु, कसैले यो सम्हाल्नुपर्छ, कसैले यो सम्हाल्नुपर्छ भन्ने किसिमले उहाँले बोलाएको छैन। भनेको मतलब साँच्चै नै उहाँ चाहिँ यो देश बनाउने अभियानमा लाग्नु भएको छ। अनि त्यस्तो त्यो कुरो थाहा हुँदा हुँदै पनि
कतिपय साथीहरूलाई तपाईँ सूर्यजीको जस्तै भ्रम हुनसक्छ, तपाईँको म नामै गराइदिन्छु, उहाँलाई सुधार्छु, के गर्छु, हो त्यस्तो पछि कुद्यो भने फेरि अब दुःख पाउने हो है। जसरी अहिले अब
त्यस्तो भयो भने केही समय सूर्यजी कराउनुहुन्छ होला, बोल्नुहुन्छ होला, उहाँको पनि आफ्नो साथीहरू होला, मान्छेहरू होला, उनीहरूले पनि गाली गर्ला, त्यो आफ्नो ठाउँमा छ।
हो
तर त्यसपछि फेरि केही समय चाहिँ उहाँ चाहिँ हराउनुहुन्छ, सेलाउनुहुन्छ। जसरी अरू साथीहरू सेलायो नि त। अहिले राजेश खिम्लुङजीको कुरा कसले सुन्छ, सरेनजीको कुरा कसले सुन्छ अहिले होइन?
सुन्दैन।
त्यस्तै गरी भोलि पर्सि सूर्यजीको पनि एक हदमा केही समय चाहिँ हल्लीखल्ली हुन्छ, त्यसपछि सेलाउनुहुन्छ उहाँ पनि। त्यस्तो चाहिँ नगरेको राम्रो, म त त्यही भन्छु। सूर्यजीप्रति मेरो सम्मान छ होइन।
अर्को बुझ्नु पर्यो के तपाईँको 4-5 वर्षदेखि उहाँको मेन्टालिटी हामीले चाहिँ पढेर मसिना के के बोल्नुहुन्छ भन्दा पनि उहाँले के गर्नुहुन्छ, हामी चाहिँ के रिजल्ट दिनुहुन्छ, हामी चाहिँ त्यो खालि।
अनि बोल्ने कुरा पनि अब साथीभाइहरूलाई चाहिँ म साथीभाइहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, मेरो पनि फेसबुकमा गएर मेरा केही पोस्टहरू तपाईँले गएर हेर्नुभयो भने त्यहाँ पनि मेरा पोस्ट पनि केही त्यस्तै त्यस्तै खालको पोस्टहरू तपाईँले पढ्न पाउनुहुन्छ। मेरो केही उद्देश्य हुन्छ कि मैले कसैलाई केही भन्नुपर्ने हुन्छ कि भन्नुपर्ने ठाउँ एउटै हो, फेसबुक हो होइन। त्यहाँबाट भन्नुपर्ने हुन्छ, खास दुई चारजनालाई भन्नुपर्ने हुन्छ, कहिले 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 एकजनालाई व्यक्तिले भन्नुपर्ने हुन्छ कि म उसलाई फोन गरेर भन्न चाहन्न, मेसेन्जर गर्न चाहन्न, केही गर्न चाहन्न, सार्वजनिक रूपमै भन्न चाहन्छु। अनि उसलाई म के सन्देश दिइरहेको हुन्छु भने तेरो कुराले मलाई यो पर्दछ प्रभाव होइन, तैँले चाहिँ आफू सम्हालेर बस्नु है, त म चाहिँ अब लुकेको छैनस्, तेरो कुरा म बुझ्दैछु भने कुनै एउटा व्यक्तिलाई मैले भनिरहेको हुन्छु। तर भन्नुपर्ने ठाउँ फेरि फेसबुक हो होइन, मन चौतारी त एउटै हो, त्यहाँ सबैलाई भनेको जस्तो पर्न सक्छ। तर म कुनै एउटा व्यक्ति अथवा कुनै दुई चारजना व्यक्तिलाई मैले आफ्नो कुरा राखिरहेको छु। हर्कजीको पनि पारा त्यही हो कि मैले बुझे अनुसारले उहाँको पनि पारा त्यही हो। उहाँले एउटा खास समूहलाई, खास व्यक्तिलाई कसैलाई केही भनिरहेको हुन्छ अनि उसलाई त्यही किसिमले भन्दाखेरि उसले त्यो बुझ्ने हुन्छ कि त्यो मान्छे ढङ्गले बोल्दाखेरि बुझ्ने खालको मान्छे हुँदैन, उसलाई बेढङ्ग तरिकाले भन्नुपर्ने हुन्छ। अनि उहाँले भनिदिनुहुन्छ, अनि साथीहरूले यसरी किन बोलेको भनेर भनिन्छन् होइन। त्यो जसले यसरी किन बोलेको भनेर भन्छ, उसको लागि भनिएको होइन कि त्यो।
अब सूर्यजीको जस्तै तरिकाले जसले सोचिराख्नु भएको छ त्यो टिममा उहाँहरूले चाहिँ कस्तो के सोच्नु पर्यो होला अबको दिनमा चाहिँ?
अब सोच्नु त अब हामीले यो सोच्नु पर्यो भने उहाँले सोध्ने कुरा आएन होइन। अब यति हो, हर्कजीलाई चाहिँ ढङ्गले चिन्नु पर्यो उहाँहरूले बोल्नुभन्दा पहिला पहिला चिन्ने प्रयास गर्नु पर्यो, को हो हर्कजी भनेर चिन्नु नै पर्यो।
चिन्नु पर्यो।
नचिनेको त्यो जब राम्ररी चिनिन्छ अनि आफै त्यस अनुसारको बोली भइहाल्छ। त्यति चाहिँ भन्न सक्छु मैले होइन। यसरी सोच्नुपर्छ भनेर भन्यो भने त त्यो फेरि भएन। ए प्रसन्नले यस्तो भनेको थियो, यस्तो सोच भयो कि भएन भने आफै आफै मूल्याङ्कन गर्नु पऱ्यो, दुई चारजना सोध्दै हिँड्नु पऱ्यो, भयो कि भएन भनेर सोध्नु पऱ्यो होइन।
हो।
त्यो त क पनि क खरा ख जस्तो हुन्छ। हर्कजीलाई चिन्नु पऱ्यो, समग्रमा चिन्नु पऱ्यो। एउटा पोस्ट हेरेर एउटा भिडियो हेरेर मात्रै होइन, समग्रमा। यदि छैन भने बरु 5-7 दिन 10 दिन निकाल्नु, विगतका हालका सबै भिडियोहरू मजाले हेर्नु। हर्कजी काम गर्न जानुहुन्छ, कार्यकक्षमा हुनुहुन्छ, सबै ठाउँमा के।
अब अस्ति आइतबारको दिन त विष्णु मेमोरियल स्कुलमा गएर पढाउनु भयो। एउटा हजुरबाबुबाट नाति नातिना टिका लाउन गयो भने दसैँमा हजुरबाबुले चाहिँ के भनेर भनेको हुन्छ भने, हेर नाति बाबु, आमा बाबुले भनेको मान्नु होइन, स्कुलमा चाहिँ स्कुलको शिक्षकहरूले भनेको मान्नु, यताउति धेरै नगर्नु होइन, जमाना खराब छ, साथीभाइको कुरा त्यस्तै हुन्छ, ठिक जस्तो लाग्छ तर गल्ती हुन्छ, ठुला बडाले भनेको मान्नुपर्छ भनेर चाहिँ त्यसरी आशीर्वाद दिएको हुन्छ नि हजुरबाबुहरूले नाति नातिनीलाई। हर्कजीले ठ्याक्कै त्यसरी बोल्नुहुन्छ, हर्कजीको बोली ठ्याक्कै त्यस्तै हुन्छ। ती केटाकेटी हुन्छ चाहे ठुला बडा हुन्, हर्कजीको बोली एउटा हजुरबाबु भन्दा पनि ठुलो व्यक्तिको जस्तो बोली हुन्छ हौ,
हजुर
स्थिर बोली हुन्छ। र के सिकाउँछ उहाँले स्कुलमा भनेपछि टाँक आफै लगाउनुपर्छ, लुगामा आइरन आफै लगाउनुपर्छ, जुत्ताको तुना आफै लगाउनुपर्छ, भान्सामा छोरीहरूले मात्रै होइन छोराहरूले पनि गर्नुपर्छ, यसो आमा बाबुलाई सघाउनु, साना साना कुराहरू हौ हजुरबाबुले नाति नातिलाई सिकाएको थियो, सिकाउनुहुन्छ उहाँले।
हो
अनि त्यस्तो व्यक्ति त व्यक्तिवादी हुन सक्ने कुरा आएन। अनि म चाहिँ त्यसरी चिन्छु। अनि यो सबै किसिमले चिन्नु पर्यो हर्कजीलाई। बाटो ढङ्गले बनाएको बनेन त्यहाँ नाप्न पनि गएको छ, त्यहाँ चाहिँ कुन रूपमा प्रस्तुत हुनुहुन्छ हर्कजी? ए यस्तो हुनु भएन है, यस्तो हुनु भएन, त्यहाँ फेरि ठाठाडो हुन्छ कि यो के हो, यो के हो, यो के हो, ल यस्तो गर, यो गर, ए होइन है, पैसा फेरि रोकिन्छ, भोलि मलाई भोलि भनेपछि भोलि नै चाहियो, त्यस्तो हुन्छ। अस्ति त कार्यकक्षमा हर्कजीले त्यहाँ एउटा त्यहाँ केही मिस्टेक भएको छ, ल 15 मिनटमा सच्याइ ल्याउनु, मैले घडी हेर्न सुरु गरेँ भनेर भनिदिनु सिधै कर्मचारीलाई, यहाँको कर्मचारीलाई यस्तो कहीँ गर्ने हो, सच्याइ ल्याउनु, 15 मिनटमा ल्याउनु, मैले घडी हेर्न सुरु गरेँ, दबङ्ग क्या पुरा दबङ्ग।
हो दबाउ हो
त्यो पनि हेर्नु पर्यो। कार्यपालिका बैठकमा अध्यक्षसँग कसरी प्रस्तुत हुनुहुन्छ त्यो पनि हेर्नु पर्यो। काठमाडौँमा आउँदाखेरि ऋषि धमला जस्ता व्यक्तिहरूसँग उहाँको कस्तो किसिमको कुराकानी हुन्छ, सम्पदा लिम्बू, विष्णु लिम्बू होइन, ऋषि धमलाहरूसँग इन्द्र जिजी विशालसँग कस्तो किसिमको बोली उहाँको बोली हुन्छ।
हो हो
स्वागत नेपाल जस्तो वरिष्ठ खुङ्खार व्यक्ति, त्यस्तो पढेको लेखेको व्यक्ति, चुनावमा पनि लडेको व्यक्ति, खुङ्खार राम्रो बोल्ने मान्छे हो स्वागत नेपाल भनेको, स्पष्ट बोल्ने मान्छे हो, राम्रो बोल्ने मान्छे हो कि शब्द छानी छानी बोल्ने मान्छे हो। त्यस्तो व्यक्तिको अगाडि पनि हर्कजीले देशभक्ति भनेको यो हो, देश भनेको यो हो भन्दाखेरि स्वागत नेपाल चुप केही बोल्न सक्नुहुन्न, मुख टालिन्छ, स्वागत नेपालको मुख टालिन्छ
हो हो प्रधानमन्त्रीकै टालिन्छ।
होइन। त्यो समग्रमा बुझ्नु पर्यो क्या हर्कजीलाई, समग्रमा बुझेपछि मात्रै अनि थाहा हुन्छ, नभए थाहा हुँदैन। समग्रमा बुझ्नु पर्यो। एयरपोर्टमा विमानस्थलमा अशोक राईजीलाई त्यहाँ भेटाउनु भयो काठमाडौँ आउनु बेला, भेटेपछि तीको ती पर्चा निकालेर दिइहाल्नु भयो कि पानी के भयो भनेर, तीको ती।
उहाँले त्यो तपाईँको एउटा सामान्य तपाईँको नगरपालिकाको उपमहानगरको मेयर भन्ने तरिकाले सोच्नुभयो भने कुरा बिग्रियो, त्यहीँ बिग्रियो, सुरुमै बिग्रिहाल्यो होइन। तर तामाङजीलाई चाहिँ एउटा देश बनाउने तपाईँको नेता अर्थात् युवा अर्थात् के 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 रूपमा हजुरहरूले सोच्नुहुन्छ, त्यसरी सोच्नुभयो तपाईँको यो नाम साम के के को सायद पछि कोही पनि कुद्दैनन् होला।
हो। म त यति भन्छु, देश यदि अहिलेको त जुन अनुसारले धारणा अगाडि बढ्दैछ त्यही अनुसारले पुरा देश अगाडि बढ्छ भने नाम जाए भाड, मलाई नामसँग मतलब छैन, जे नाम राखे पनि भयो।
मलाई पनि यो सुनेर देख
मलाई कुनै मतलब छैन। उहाँको छोराको नाम चाहिँ के अरे सुम्निमा पारुङको के अरे सुम के अरे सुहाङ हो क्या छोराको नाम, सुम्निमा पारुङको सुहाङ नाम राखेको छ क्या छोराको होइन। सुहाङ नेपाल सुहाङ पार्टी राखे पनि केही फरक पर्दैन मलाई, मलाई फरक पर्दैन मलाई चाहिँ होइन। मलाई चाहिँ त्यो म चाहिँ त्यो रिजल्ट हेर्दैछु,
हामी त काम हेर्ने हो।
त्यो हेर्छु कि उहाँले के दिने हुन्छ त्यो हेर्दैछु। अनि त्यो पाइन्छ भने त के फरक पर्छ र हो, मलाई केही फरक पर्दैन।
हजुर हजुर
अब सूर्यजीको चाहिँ सच्याउने उहाँको त्यो काम हो, उहाँको क्षेत्र चाहिँ सच्याउने हो भने गर्नुहोस्, उहाँलाई सच्याउनुहोस्, के भएर त्यसमा पनि के भन्न सकिन्छ र, सच्याउनुहोस्, त्यो पनि ठिकै छ। त्यो सुम्निहाङ हो, ठिकै भन्नु तपाईँले, बलजित राईले सुम्निहाङ, उहाँले सुम्निहाङ नाम राख्नुभएको छ छोराको होइन, सुम्निहाङ छ। नेपाल सुम्निहाङ पार्टी नाम राख्यो भने केही फरक पर्दैन मलाई चाहिँ, त्यो भन्न खोजेको।
हजुर
जे काम गरिन्छ त्यो काम चाहिँ हुनु पर्यो, त्यति कुरा हो।
तपाईँको त्यही हो, लोभ लालच, तपाईँको ईर्ष्या, तपाईँको यो गर्न सक्छु, त्यो गर्न सक्छु, यता गर्न सक्छु, त्यस्तो तरिकाले अब सोचिराख्नु भएको छ भने।
सूर्यजीले त्यहाँ बोलाउनको बराक्षेत्रको त्यहाँ कुन चाहिँ मन्दिरमा एउटा के त्यो बनाउन, त्यहाँ सिँढीको खोइ के बनाउन, त्यहाँ पनि हर्कजी आफ्नो बाकायदा टिमले जानुभएकै हो। यदि सूर्यजी आएर सूर्यजी सघाउन यदि यता आउनुभएको थियो भने हर्कजी पनि आफ्नो टिम लिएर त्यहाँ जानुभएकै छ।
जानुभएको छ।
हर्कजीले पनि पालोको पैँचो तिर्नु भएको छ। त्यहाँ कसले बेसी गरेको छ, कम कसले कम गर्छ भन्ने कुरा यदि हेर्ने भने बरु हर्कजीले बेसी गर्नुभएको छ होला, सूर्यजीले कम गर्नुभएको छ होला कि, तुलना नै गर्ने हो भने होइन। यो चाहिँ सुधारवारको क्रममा पनि त्यहाँ जानुभएको छ हर्कजी, त्यहाँ गएर बोल्न जानुभएको छ, बाकायदा आफ्नो श्रीमती नै लिएर जानुभएको छ। मैले देखेको छु त्यो भिडियो, मैले हेरेकै छु, देखेको छु होइन। अनि त्यो को भिडियो हल्लिएको, ए सरी मेरो हात हल्लिएको, सरी हात हल्लिएको छ अहिले, म यसो हात समातेर मैले बोलेको छु, त्यसले गर्दाखेरि माफी चाहन्छु त्यसको लागि। अनि त्यो मन्दिरको त्यहाँबाट सिँढी त्यस्तो के भएको थियो होइन, हो त्यहाँ पनि पुरा टिम लिएर त्यहाँ जानुभएको छ, काम गर्नुभएको छ, नगरेको होइन। अनि चाहिँ जसरी चाहिँ सूर्यजीले अब हर्कजीको तारिफ गर्नुभएको छ, हर्कजी र हर्कजीको पुरा टिमले सूर्यजीको पनि तारिफ गरेको छ।
अब सूर्यजीले बुझ्नुपर्ने कुरा चाहिँ अब तपाईँलाई चित्त बुझ्दैन भने तपाईँको पुरा समाजमा आएर
सूर्यजीले आफ्नो मनलाई नियन्त्रणमा राख्नु पर्यो होइन। म त यति उहाँलाई अनुरोध गर्छु, उहाँ पनि राम्रो मान्छे हो, नटाढिनुहोस्, नजानुहोस् होइन।
हो। अब उहाँ तपाईँको
जे सोध्दै हुन्छ उहाँको एउटै मात्रै उहाँको चाहिँ आपत्ति भनेको व्यक्तिवादी हुँदै गएछ भन्ने हो होइन, तत्काल त्यो छैन।
हजुर
जुन दिन त्यो व्यक्तिवादी हुँदै गएको छ भन्ने कुरा प्रष्ट हुन्छ, त्यही दिन विरोध गर्नु होला होइन। अनि अहिलेदेखि किन गर्नुहुन्छ, किन त्यो बाटो हिँड्नै हुन्छ, यति भन्न चाहन्छु म त होइन। तर बाँकी त उहाँको कुरा हो, उहाँको मार्ग हो।
हजुर हजुर हजुर। अब तपाईँको फेरि सूर्यजी हर्क साम्पाङजीसँग मिल्ने, अन्तखेरि काम गर्ने, मिलेर काम गर्ने, अब हर्कजीले चाहिँ सूर्यजीलाई तपाईँको ल है सूर्य यस्तो हो भनेर भन्ने त्यस्तो सम्भावना के देख्नुहुन्छ हजुरले?
छ त्यो त सूर्यजी मात्रै होइन, सबैलाई छ। सरिनजी, सन्जिता, यो त्यही त के अरे सन्तोष लिम्बू, अनि सबै त छ।
सबै मिल्नु पर्यो नि, जति
तर त्यस अनुसारले चाहिँ उहाँहरू आउनु पर्यो, हर्कजीलाई विश्वास हुनु पर्यो कि
बेगाजी पनि आउनु पर्यो फेरि।
हर्कजीलाई विश्वास हुनु पर्यो, यो साथीहरूलाई चाहिँ यस्तो आत्मबोध भयो, यस्तो भयो र अहिले जुन किसिमले आइरहेका छन् सच्चा मनले आएका छन् भन्ने किसिमको भयो भने, त्यो महसुस भयो भने त्यो हर्कजीले चाहिँ अब एकपालि फ्यालेपछि फ्याले फ्याले त्यस्तो गर्ने खालको मान्छे होइन।
त्यही त हो,
किनकि नेपाल बनाउनु भनेको सम्पूर्ण नेपालीको लागि हो, सबैको लागि हो,
सबैको लागि हो नि त। हो त, हो होइन,
केही व्यक्तिको लागि मात्रै त होइन। यो व्यक्तिले चाहिँ मैले अहिलेदेखि पन्छाएँ, नेपाल बने पनि यो व्यक्तिहरूको चाहिँ कहिले राम्रो भलो हुनु हुँदैन भने त हर्कजीले कहिले पनि सोच्नुहुन्न त्यस्तो पक्कै पनि।
कसैको नेपाल कसैको कम्पनी त हो।
त्यस्तो खालको त होइन, त्यस्तो खालको उहाँको बोली वचन पनि छैन, त्यस्तो गर्नु पनि हुन्न होइन, त्यो गर्नुहुन्न। अनि अब तर यति हो। अब
एक्सक्युज अब त्यही हो, आफू एक्सक्युजहरू गर्नु पर्यो होइन।
हर्कजीको नजर साह्रै सूक्ष्म नजर भइरहेको हुन्छ, उहाँले पुरा राम्रो हेरिरहेको हुन्छ।
हजुर
अनि त त्यस अनुसारले नै गर्छ। अब सन्तोष लिम्बूजीसँग पनि पहिला त एकपालि भएको थियो भन्ने त सन्तोषजीले नै भन्नुहुन्छ, उहाँले नै भन्नुहुन्छ म विरुद्धमा आएको थिएँ पहिला भनेर भन्नुहुन्थ्यो।
हजुर
अनि पछि उहाँ आउनुभयो, सहयोग गर्न आउनुभयो, उहाँले पनि अब त्यो के अरे श्रमदानको कार्यक्रम चलाउनु भयो, हर्कजीले त्यहाँ समर्थन पनि गर्नुभयो, सपोर्ट पनि गर्नु, सबै थोक गर्नुभयो। पछि हर्कजीमा आएर निकै लामो समयले उहाँले सहयोग पनि गर्नुभयो सन्तोषजीले। अहिले आएर फेरि अचानक त्यो पछिल्लोपल्ट 11 नम्बरको त्यसमा गएर त्यहाँ कुरा अलिकति जुदो, अब त्यो त्यति मात्रै होइन। अब सन्तोष लिम्बूजी त्यति नजिक आइसकेको मान्छे इलाका प्रहरी कार्यालयमा गएर बाकायदा उजुर दिएर अब हर्कजीको व्यवहार चाहिँ तपाईँको चाहिँ अब श्री 3 महाराजको जस्तो भन्ने सम्मको उहाँले लान्छना लगाउनु भयो। त्यो हदमा बोलिहाल्न मिल्दैन, त्यो हदमा त्यसरी बोल्ने होइन।
मिल्दैन। हजुर
यदि नजिकिएको हो, राम्रो लागेर अगाडि गएको हो भने कुरा मिलेन भन्दैमा एकैबेर त्यो हदमा आएपछि त फेरि जहाँबाट सुरु भयो त्यहीँ पुग्यो मान्छे होइन र, त्यहीँ पुग्यो, त्यस्तो त गर्नु मिलेन।
हजुर हो हो,
अनि सूर्यजीलाई पनि मेरो त त्यही नै अनुरोध छ।
सबैजना अब सुध्रिनु पर्यो। अब तपाईँको पार्टी, व्यक्ति, तपाईँको आफ्नो व्यक्तिगत लाभहरूभन्दा पनि माथि देश बनाउनु सबैजना तपाईँको अब मिल्नु पर्यो, आउनु पर्यो, काम गर्नु पर्यो होइन, त्यही नै हो होइन।
हो हो, त्यत्रो भनौँ न, त्यत्रो चाहिँ भनौँ न, त्यत्रो भूतपूर्व भारतीय सैनिक, ब्रिटिस सैनिक, सिङ्गापुरको, नेपालको पनि, त्यसबाहेकको स्थानीय तवरका साथीहरू पनि, यत्रो ठुलो समाजलाई यदि आपत्ति भइरहेको छ भने दुई चारजना व्यक्तिलाई चाहिँ अब आपत्तिले पनि काम गर्दैन कि सबैलाई समेटलाई सूर्यजीको भावना सबैलाई समेट्ने किसिमको हुनुपर्छ भन्ने हो।
हामी सुध्रिन हो। हो
र अहिले सबै अब जति पनि ठाउँमा हर्कजी पुग्नु भएको छ, जो जो बाटो कुरा राख्नुभएको छ सबै समेटेका छन्, उनीहरूलाई कुनै आपत्ति भइरहेको छैन।
हो
भनेको मतलब सबैलाई समेटेको भन्ने कुरा अर्थ लागेन त।
हजुर हो
सबैलाई समेटेको मतलब के हो? 3 करोड नेपालीमा 3 करोडकै लाछाप भन्ने कुरा हुँदैन, बहुमत भन्ने कुरा हुन्छ होइन, 60-65% भन्ने हुन्छ।
हुँदैन, हजुर
र अहिले हर्कजी जहाँ जहाँ जानुभयो, जो जोसँग कुराकानी राख्नुभयो, त्यो सबैलाई कुनै गाह्रो भएको छैन भने दुई चारजना व्यक्तिलाई अब अप्ठ्यारो लागेको हुनसक्छ, त्यो त स्वाभाविक हो, प्राकृतिक हो।
प्राकृतिक हो। हो
मलाई त्यही लाग्छ।
त केमा हुन्छ र केमा पनि हुँदैन 100%।
त्यो त केहीमा पनि हुँदैन, त्यो त केहीमा पनि हुँदैन, त्यो चाहिँ केहीमा पनि हुँदैन। अनि त्यही हो। तर उहाँले चाहिँ अब के अरे सूर्यजीले चाहिँ नामको सम्बन्धमा कुराकानी गरेको हुनाले मैले भिडियो पनि भन्दै थिएँ, अब स्वीकार गर्नेमा दुइटै नाम मलाई स्वीकार्य छ, अस्वीकार गर्नेमा दुइटै अस्वीकृत छ मेरो लागि। मैले चाहिँ के भन्न चाहन्छु त, अब मेरो पनि केही होला नि त, पार्टीको नाम यस्तो भनेर भन्दाखेरि मैले चाहिँ ल त्यस्तै हो भने श्रम संस्कृति पार्टी नाम राखौँ, पार्टीको नाम श्रम संस्कृति, किनभने वास्तवमा हर्कजीले सुरुवात गरेको श्रम संस्कृति हो, श्रम संस्कृति राख्दा भयो। अथवा उहाँले चाहिँ विकासको आधार प्रकृति संस्कृति प्रविधि भन्नुहुन्छ, प्रकृति संस्कृति प्रविधि नाम राखे पनि भयो। त्यो नाम राख्दा पनि आखिर हर्कजीकै त्यसमा चाहिँ के अरे प्रतिनिधित्व हुन जान्छ।
पिपिपी हुने भयो।
प्र सम्प्र, प्र सम्प्र पिपिपी होइन, त्यो गर्दा पनि होइन, प्र पिपी होइन, पिएसपी हुने भयो, प्रकृति संस्कृति प्रविधि।
एसपी हुने भयो।
अब अङ्ग्रेजीमै पुरै अङ्ग्रेजीको अङ्ग्रेजी उल्थै गर्ने हो भने त प्रकृतिमा त नेचर भइहाल्यो, एनसी अनि उता के अरे प्रविधि के हुन्छ, के अरे टेक्नोलोजी एनसिटी हो, एनसिटी भयो होइन। त्यसरी गर्ने नै हो भने पुरा होइन भने अनि कि त प्र सम प्र नेपालीमा अथवा चाहिँ होइन पिएसपी त्यो गरेर पनि भयो। किनकि यो पनि त यो कुरा पनि बजारमा ल्याउने आफ्नो विचार एउटा राख्ने भनेको त हर्कजी नै हो नि त।
हर्कजी नि
प्रकृति संस्कृति प्रविधि भन्नुभएको छ र त्यो श्रम चौतारामा त्यो त्यहाँ बन्दै पनि छ, त्यो स्तम्भ त्यहाँ बन्दै पनि छ, त्यो गरे पनि भयो, श्रम संस्कृति गरे पनि भयो।
उहाँले यो टोटल अधिकार हर्क साम्पाङजीमा निहित छ, किनभने उहाँ कलाको सुरुवातदेखि नै अहिलेसम्मको टोटल सबै उहाँकै हो, सबै कुराहरू उहाँकै हो। अब उहाँले के गर्नुहुन्छ, कसरी जानुहुन्छ भन्ने कुरा फेरि उहाँले मजाले बुझ्नु भएको छ, हामीहरूले मजाले बुझ्नु भएको छ उहाँले।
उहाँले पनि आफ्नो रूपमा सूक्ष्म पक्कै पनि बुझ्दै हुन्छ के गर्दा ठिक हुन्छ भन्ने कुरा। उहाँ पनि त जब देशै बनाउने हिँडेको मान्छे भोलि व्यक्तिवादीमा गयो भने यस्तो हुनसक्छ भन्ने कुरोको सेन्स छैन होला त।
त्यही त भने त सूर्यजी चाहिँ फेरि अब बाटो भएर चाहिँ अहिलेदेखि नै ल यो हुनुपर्छ, मैले भनेकै हुनुपर्छ भन्ने तरिका त्यसरी नजाउँ, त्यसरी जानु गलत छ फेरि।
अनि ठिक छ, सूर्यजीले त्यो भन्नुहुन्छ र गर्न सक्नुहुन्छ, हर्कजी भोलि त्यो गर्नुहुन्छ भने ठिक, त्यो पनि के फरक पर्छ हामीलाई?
त्यही त
हामीले त्यो काम चाहिँ जे भएछ त्यस कुरामा चाहिँ कुनै किसिमको चाहिँ त्यो रुकावट आउनु भएन, काम चलिराख्नुपर्छ। त्यसपछि सूर्यजीले भनेकै नाम नै भोलि हर्कजीले राख्नुहुन्छ भने मलाई केही फरक पर्दैन, मलाई चाहिँ के फरक पर्दैन।
हो हो, अनि त्यो पनि हुनसक्छ होइन, त्यो भोलिको दिन कसले के देखाएको छ त, त्यो कुरा हर्कजीले सोचिरहेको खालि हामी त सुरुवातका चरणमा छौँ, बामै मात्रै सरिरहेको छौँ।
हो हो,
सूर्यजीले
नाम के राख्ने भन्ने चरणमा हामी पुगेकै छैनौँ कि।
पुगेकै छैन, कहाँको कहाँ निकालिदिनु भयो के सुरुवातमा। त्यही सुरुमै काम चाहिँ फेरि सूर्यजीले काम गर्नुभयो।
त्यस्तो काम गर्नु हुँदैन, हामी आफैले आफ्नाको खुट्टा तान्ने काम गर्नु हुँदैन। बाहिरकोले त तान्छन् तान्छन् होइन, अब आफ्नैले पनि तान्न थाल्यो भने त फेरि के गर्ने हो यो त फेरि होइन, त्यो राम्रो भएन।
हो, त्यही त। हर्कजीले त तपाईँको पार्टी जब खोल्छु त पार्टीले पार्टीलाई नै तपाईँको आओस् कि के भन्नु आफ्नो
होइन होइन, पार्टी खोल्ने हो पार्टी मास्नको लागि, पार्टी सिस्टम मास्नको लागि भन्नुहुन्छ,
हो हो भनेपछि यो कुरा बुझ्नलाई अब सूर्यजीलाई
मजाक होइन नि, मजाक होइन। त्यति ठुलो कुरा सुरुदेखि नै भनिदिनुहोस् फेरि उहाँले, अहिले फ्याट्टा आएर अहिले भनेको होइन कि, यो कुरा सुरुदेखि नै उहाँले भन्ने हुन्छ, मैले पार्टी खोल्ने हो पार्टीको सिस्टम मास्नको लागि, साँपले आफ्नो पुच्छर खाए जस्तो कुरा हो भनेर बाकायदा भन्ने हुन्छ।
त्यही त त्यही त त्यही त बुझ्नको लागि भनेपछि अब हो
अनि त्यस्तो व्यक्तिले कसरी चाहिँ अब त्यो गर्छ त?
त्यही त।
गर्दैन। गर्दैन। अब त्यही साथीभाइले के के भन्ने हुन्छ, कमेन्टहरू के के भन्ने हुन्छ, मैले के हेर्दा पनि हेरिनँ, पढ्दा पनि पढिनँ।
ल कमेन्ट साथीहरूले सबैले हामीलाई फलो पनि गरिदिनु होला, साथीहरू तँलाई पनि फलो गरिदिनु होला, हामीलाई पनि फलो गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला।
अब हर्क बालन गोपी कुलमन भन्ने हुन्छ। गोपीजीको पनि काम त निकै राम्रो छ, तर गोपी पहिला पार्टीकै मान्छे हो, पार्टीले टिकट नदिएपछि पछि स्वतन्त्र भएर आउनुभएको हो होइन।
हजुर
अब पछि गएर चाहिँ अब थाहा छैन अब उहाँ कुन हदमा पछिल्लोपल्ट यहाँ अब त्यो बेला चाहिँ मजबुरी भएको थियो के हो त्यो पनि अलिक भन्न सकिनँ। तर चाहिँ के अरे गोपीजी धरान आउँदाखेरि के अरे आइन्द्र बेगासँग चाहिँ भेट भयो उहाँको, हर्कजीसँग उहाँले भेट गर्नु भएन।
हजुर
त्यहाँ आइसकेपछि भेट गरौँ भन्ने चाहना राख्दा भेट हुन्थ्यो,
हजुर हजुर
होइन, भेट नहुनै नसकिने कुरा होइन, तर भेट गर्नु भएन, त्यो जानबुझी गर्नु भएन अथवा चाहिँ त्यस्तै समय पर्नेको थाहा भएन।
हो।
अनि अब केही कुराहरू साङ्केतिक रूपमा त्यस्ता कुराहरूले गर्दाखेरि अलिकति कता कता
Thank ल आज है त, thank so much, धेरैले बुझ्नुभयो होला कुरा है। हामीले
त्यो यति नै हो। अब यदि सूर्यजीले बिचमा बसेर यदि हेर्दै हुन्थ्यो भने सूर्यजी तपाईँले पनि अब हाम्रो सन्देश पाइहाल्नुभयो।
हजुर
अब कम्तीमा मेरो तर्फबाट त सूर्यजीप्रति त्यस्तो गुनासो केही पनि छैन, उहाँ राम्रो मान्छे हो, सम्माननीय व्यक्ति हो। अब यति हो, जुन अब आफ्नो कुरा घरभित्रको कुरा घरभित्रै राखौँ, बाहिर छताछुल्लो पार्दाखेरि सबैको मतलब बुझ्न सक्ने क्षमता एउटै हुँदैन, अलग अलग बुझाइ हुन्छ होइन।
हो, हुँदैन, हो हो
त्यसले गर्दा कुरा बिग्रिन्छ, बिगार्नेतिर नलागौँ, सपार्नेतिर लागौँ, यति भन्न चाहन्छु म त।
हो। कसरी सपार्ने, कसरी सम्हालिएर हिँड्ने, कसरी साथ होइन त्यो साथ थियो त्यो साथलाई फेरि लिएर हिँड्ने भन्ने कुरा नै हो।
हो
हामीलाई त आउने मान्छे मात्रै तपाईँको चाहिएको, त्यसरी मात्रै तपाईँको उयो गरिरहेको हो होइन।
हजुर हो
न त कसैलाई केही गर्नु छ न त केही गर्नु छ होइन, होइन त।
हो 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 त्यही हो।
देश कसरी बनोस् भन्ने तरिकाबाट हिँड्ने मान्छेलाई मात्रै हामीले तपाईँको त्यो तपाईँको इन्डोर्स गर्ने हो, प्रमोट गर्ने हो, माया गर्ने हो, त्यही नै हो। तर अब यस्तै हुनुपर्छ, उस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ, अब सुरुवात हुँदैछ, सुरुवातमै तपाईँको अनेक खाले तपाईँको अप्ठ्यारोहरू
त्यही त, त्यही त।
ल्याइदिनु भयो भने, तपाईँको तेर्साइदिनु भयो भने तपाईँको यो टिममै समस्या हुनसक्छ, धेरै कुराहरू समस्या हुनसक्छ। तर तपाईँको फेरि तपाईँको समस्या हुनसक्छ भनेर तपाईँको समस्या बनाउँछु भन्नुभयो भने तपाईँ फेरि सकिनु भयो, पत्ता नै हुन्छ। त्यसमै फेरि सम्हालिएर
होइन, सर्व तपाईँको सर्वमान्य नामकै सन्दर्भमा पनि कुनै पनि नामबाट तपाईँ नाम लिएर आउनुहोस् न, त्यो नाममा सबैको हुन्छ र सहमत हुन्छ र कोही न कोही हुन्छ जसले विरोध गर्छ, यो होइन यो भनेर भन्छ भन्छ के,
हुँदैन भनिहाल्छ। त्यही त हो, त्यही त, सर्वमान्य त कहीँ पनि हुँदैन त्यही त।
सर्वमान्य हुनै सक्दैन।
ल सूर्यजीलाई हाम्रो अब त्यही नै भयो मेसेज होइन त।
यही नै भयो हाम्रो।
हजुर, सम्हालिएर हिँड्नु, तपाईँको अब आफ्नै परिवारभित्र चाहिँ तपाईँको विचलित हुनुभन्दा पनि।
हिन्दीमा भन्छ नि, भाइ फुटे गँवार लुटे भन्छ नि होइन, त्यो बाटो चाहिँ अब त्यसबाट बच्ने प्रयास गरौँ।
हजुर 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 हजुर, किनभने हामीले त देखेका छौँ, भएका छौँ होइन।
हो,
हजुर, यो ल thank you sir है त, आजलाई यति नै गरौँ है।
ओके ल, okay
Thank you, thank you साथीहरू जतिले हेर्नुभयो अहिलेसम्म सबैलाई धन्यवाद छ है। यस्तै यस्तै एपिसोडहरू फेरि पनि हामी लिएर उपस्थित हुनेछौँ। आजलाई चाहिँ बाई गरेँ है त, सबैलाई धन्यवाद छ है त। Thank you so much.
Okay ल, नमस्कार।
हस्।